नमस्कार, म पुण्डरी अर्याल प्रसाद। आज म अघिल्लो एपिसोडमा कपालभातीको बारेमा आफ्ना कुरा राखेको थिएँ। यहाँहरू समक्ष मैले आज भस्त्रिका प्राणायाम के हो र मैले जानेका कुरा यहाँहरू समक्ष राख्न गइरहेको छु। विशेष गरेर प्राणायाम भनेको चाहिँ नि प्राण र आयामको शब्दलाई मिसाएर यसलाई चाहिँ नि प्राणायाम भनिएको हो। र प्राण भनेको हाम्रो प्राण वायुलाई भनिएको हुन्छ यसमा चाहिँ नि, किनभने यो भस्त्रिका प्राणायाम चाहिँ नि एक किसिमको श्वास प्रश्वासको एक्सर्साइज हो। यो यौगिक श्वास प्रश्वास विधिलाई नै तपाईँको यो प्राणायाम भनिने गरिन्छ। त्यसैले आयामको अर्थ चाहिँ नि विस्तार हो अथवा यसको विकास हो। र श्वासको विकास नगरेसम्म हाम्रो प्राण चाहिँ नि मजबुत हुन सक्दैन, स्थिर शरीरमा स्थिर भएर बस्न सक्दैन। तसर्थ चाहिँ नि के भने हामीले प्राणायामको एक्सर्साइज गर्न आवश्यक छ। चाहे स्वस्थ हुनुहोस् चाहे अस्वस्थ हुनुहोस्, यो यसका प्रक्रियाहरू छन्, त्यो तपाईँहरूले बिस्तारै बुझ्दै जानुहुनेछ। र जसले प्र्याक्टिकल प्रयोगमा ल्याउनुहुन्छ उहाँहरूले त एकदम महसुस गर्नुहुनेछ, प्रत्यक्ष फाइदा हुनेछ शरीरलाई, मनलाई, मस्तिष्कलाई, सबैलाई यो चाहिँ नि यसले फाइदा दिन्छ। यो मैले आफूले अनुभव गरेको हो र मैले प्र्याक्टिकल रूपमा गर्दै पनि आएको छु। विशेष गरेर भस्त्रिका प्राणायाम भनेको श्वास प्रश्वास यसरी गर्ने हो कि श्वासलाई जोडसित श्वास लिएर एकदम जोडसित श्वासलाई बाहिर फाल्ने हो। यसमा डाइरेक्ट चाहिँ नि अरूभन्दा पनि पेटको, जस्तै कपालभातीमा पेटको एक्सर्साइज बढी हुन्थ्यो भने यसमा चाहिँ नि फोक्सोको बढी एक्सर्साइज हुन्छ है। त्यस कारणले यो चाहिँ के भने जस्तै पुरानो जमानामा चाहिँ तपाईँको आरनमा एउटा छालाको धोक्रो बनाएर यसरी फुसफुस गरेर चाहिँ नि आगो त्यो कोइला चाहिँ नि बाल्ने चलन हुन्थ्यो। कोइलालाई तातो बनाएर फलाम पिट्ने काम गरिन्थ्यो। त्यस्तै यो शरीरको उसलाई फोक्सोलाई उर्जावान बनाएर एकदम सशक्ति चाहिँ नि लिएर आउने, त्यहाँभित्र भएका विकारहरूलाई बाहिर ब्लो आउट गर्ने चाहिँ नि काम यो भस्त्रिकाले गर्छ। र यो त्यो भस्त्रिका भनेको चाहिँ के भने त्यो ब्लो गर्ने, एयर ब्लो गरेर त्यो तताउने लाई चाहिँ नि पहिला जो आरनमा चाहिँ खलाती भनिन्थ्यो। खलातीलाई तपाईँको चाहिँ नि त्यो आगो फुक्ने काममा चाहिँ नि गराइन्थ्यो, जुन छालाले बनेको हुन्थ्यो। त्यो लोहारहरूले चाहिँ हातले यसरी खिचेर बस त्यो थैलोमा हावा भर्ने र अनि थैलो बन्द गरेर दबाएपछि त्यो ब्लो हुन्थ्यो। त्यस्तै किसिमको यो श्वास प्रश्वास गर्ने भनेर भनिएको हो। वास्तवमा चाहिँ नि शरीरमा हामीले हाम्रो पौराणिक शास्त्र अनुसार हाम्रो यौगिक उसमा पनि तपाईँको 5 प्राण हुन्छ भनेर भनिएको छ। मूल प्राण चाहिँ नि हाम्रो यो हृदयमा हुन्छ र अनि अर्को प्राण चाहिँ तपाईँको यो गुदामा हुन्छ, अर्को प्राण चाहिँ तपाईँको नाइटोमा हुन्छ, अनि अर्को चाहिँ नि कण्ठमा हुन्छ, अर्को चाहिँ नि बिहान प्राण भनिन्छ, जुन शरीरको सबै कोषहरूमा फैलिएको हुन्छ। र सिम्पल सास फेराइले तपाईँको यो हाम्रो प्राण चाहिँ को प्रत्येक कोषमा चाहिँ नि पुग्न सक्दैन। र त्यसैले यो प्राणायाम चाहिँ नि का विधिहरू गर्दै गयौँ भने हाम्रा प्रत्येक शरीरमा भएका सबै सेलहरू चाहिँ नि एनर्जीक उर्जावान हुन्छन् र सबै प्राणमय हुन्छन्। त्यसैले यसलाई प्राणायाम भनिएको हो। र प्राणायाम मध्येको एउटा सशक्त यो विधि चाहिँ नि भस्त्रिका हो। यसले यसका फाइदाहरू फोक्सो, विशेष गरेर हाम्रो फोक्सोलाई एकदम मजबुत बनाउँछ, स्वस्थ बनाउँछ र यसले शरीरमा भएको जुन शरीरलाई श्वासलाई जबरजस्त बाहिर फ्याँक्ने क्रम गर्दाखेरि यसभित्र फोक्सोभित्र भएका म्युकसहरू र के त्यस फोक्सोमा भएका एयर भ्याकुममा परेका डिस्टर्बेन्सका ती अणुहरू जो त्यहाँका सानसाना पार्टिकलहरूलाई यसले उसलाई बाहिर फाल्ने काम गर्ने मद्दत गर्छ।
र यसले चाहिँ नि सम्पूर्ण जस्तै अब हृदयदेखि लिएर तपाईँको सबै शरीरका सेलहरूमा त्यो अक्सिजन पुर्याउनलाई मद्दत गर्छ। अब यो प्राणायाम गरिसकेपछि तपाईँ गरेर हेर्नुहोस्, यो प्राणायाम गर्नुहोस्, गरेर हेरिसकेपछि तपाईँको एउटा चित्त शान्ति हुन्छ, चित्त शान्ति हुन्छ, शरीर उर्जावान भएको महसुस गर्नुहुनेछ। मैले यो प्रत्येक दिन गर्ने गरेको छु, तपाईँहरूले पनि गर्नुहोस् भनेर मैले सल्लाह दिन्छु। तपाईँहरू मेरा मित्रहरूलाई थाहा होला, म कलेजो प्रत्यारोपण गरेको मान्छे, म अहिले स्वस्थ छु। मेरो कुनै सुगर, ब्लड प्रेसर, कुनै किसिमको चाहिँ रोग अहिले डाक्टरले भन्छ कि त एकदम क्लिन, एकदम एक्टिभ छस् भनेर भनेको अवस्था छ। र मैले यो प्रत्येक दिन योगका धेरै नभए पनि मैले प्राणायाम र तपाईँको सूर्य नमस्कार र मेडिटेसन एकैछिन भए पनि 10 मिनट भए पनि गर्ने गरेको छु। यसले गर्दाखेरि मलाई एउटा एनर्जिक बनाएको छ र प्रत्येक दिन मैले यसलाई केही लेख्ने पढ्नेदेखि आफ्नो काम पनि अगाडि बढाइरहेको छु। र मैले यहाँहरू चाहिँ आफ्ना अनुभवहरूलाई पनि युट्युब मार्फत चाहिँ नि सेयर गर्ने गरेको छु। यहाँहरूले यो भस्त्रिका प्राणायाम गर्नुहोस् हैन। अब हामी मान्छेहरूले जब भन्छ नि, मान्छेको प्राण जाँदाखेरि, मान्छे मर्दाखेरि कोही मुखबाट, घाँटी मुखबाट प्राण गयो भन्ने भन्छ, कोही आँखाबाट, कोही गुदाबाट, कोही यसरी नाइटोबाट गयो भन्ने हुन्छन्। यो प्राणहरू हामीमा शरीरभरि फैलिएर बसेको हुन्छ भन्ने एउटा त्यो कुरा बुझेको हुनाले भनिएको होला। र हाम्रो यौगिक उसमा चाहिँ नि यी 5 प्राण हुन्छन् भनेर चाहिँ नि भनिएको छ। अतएव हामीले यी 5 प्राणलाई सशक्त उर्जावान बनाउनको लागि यो प्राणायाम मध्येको एउटा सशक्त प्राणायाम चाहिँ नि यो भस्त्रिका हो। यसलाई चाहिँ नि प्रयोग गरेर हेर्नुहोस्, आफूलाई कतिको उर्जावान भएको महसुस गर्नुहुन्छ र कति तपाईँ चित्त शान्त भएको चाहिँ महसुस गर्नुहुन्छ। प्र्याक्टिकल नगरिकन कुनै पनि कसैले भनेको कुरा नपत्याउनुहोस् भन्छु मैले। पहिला आफूले त्यसलाई प्रयोगमा लिएर आउनुहोस् र त्यसलाई पत्याउनुहोस्। अगर त्यो झुठा हो, त्यसलाई तपाईँलाई विश्वास लाग्दैन भने त्यो पटक्कै नगर्नुहोस्, किनभने आत्माले स्वीकार गरेको वस्तु मात्रै एक्सेप्ट गर्नुपर्छ र आफूले प्रयोग गरेर मात्रै तपाईँले चाहिँ नि कुनै कुरालाई पनि लिन सक्नुभयो भने तपाईँ कसैसिमबाट पनि चिटिङमा पर्नुहुन्न कि। त्यही भएर धेरै धेरै बडे बडे कुरा गर्ने मान्छेहरू धेरै हुन्छन्, योगमा पनि योग गुरुहरू धेरै हुनुहुन्छ। तर मैले यहाँ त्यो तपाईँहरूसँग यो छाँट्न खोजेको पनि होइन, मैले मात्रै कति भन्न खोजेको भने मैले जे गरिरहेको छु मैले आफ्नो अनुभव यहाँहरूसँग सेयर गरेको हो। त्यसैले यो एउटा विधि के हुन्छ भने श्वास लिँदाखेरि अत्यन्तै एग्रेसिभ भएर गर्ने जुन स्वस्थ मान्छेहरूले गरिन्छ, जुन शरीरलाई लामो सास फेर्दै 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 गरेर चाहिँ नि एकदम बिस्तारै फेर्दै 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 एकदम उच्च फोर्सफुली चाहिँ नि फास्ट गरेर अनि मध्यम गर्दै लिएर आएर त एकदम सिम्पल साधारण श्वास प्रश्वासमा लिएर आएर समाधान गरिन्छ। कम्तीमा दिनमा 3 चोटि यो गर्नुभयो भने तपाईँ धेरै आफ्नो मन शान्त, चित्त शान्त र शरीरमा ऊर्जा प्रदान हुन्छ। अर्को कुरा के हुन्छ भने एउटा साधारण बिरामी मान्छे, अशक्त मान्छेहरूले पनि गर्न सक्ने कुराहरू छ नि, सिम्पल लामो सास फेरेर लामो सास प्रश्वास फाल्ने, सास बाहिर फाल्ने जुन प्रक्रिया हुन्छ त्यो चाहिँ जुनसुकै बिरामी मान्छे भएको मान्छेले पनि यो गर्नु जरुरी छ। अब अहिले यो कोरोनाको बेलामा सबभन्दा कोरोना लागेको मान्छेलाई सबभन्दा पहिला एट्र्याक्ट हुने भनेको चाहिँ नि फोक्सोमा हो र फोक्सो चाहिँ नि कमजोर गराउँछ। त्यो जुन कोरोनाका कीटाणुहरू त्यसमा पुगिसकेपछि त्यो चाहिँ नि फोक्सोलाई कन्डेम गराउने काम गर्छ। त्यसकारण के भने यो यस्तो श्वास प्रश्वासको प्रक्रियाले फोक्सोलाई बलियो बनाउँछ, एकदमै फाइदा हुन्छ। यो प्रक्रिया पनि तपाईँले गरेका औषधि गर्ने समय पाउन सक्नुहुन्छ। यस्तो गर्ने मान्छेले औषधि गर्ने समय पाउनुहुन्छ। आफूलाई हल्का रिलिफ पनि गर्नु पाउँछ। भएको मान्छेले पनि थोरै फोर्सफुल्ली नगरेर साधारण यति मात्रै गर्नुभयो भने पनि धेरै तपाईँलाई हल्का हुन्छ र यो निमोनिया हुनबाट जोगाउँछ। यसमा अर्को कुरा के हुन्छ भने सबभन्दा ठुलो माइग्रेन पेन, जब साइनस जस्तो रोगलाई समेत यो चाहिँ नि भस्त्रिका प्राणायामले चाहिँ नि ठुलो मद्दत गर्छ। मलाई पनि साइनस भइरहने हुन्छ, जसले मैले यी प्रक्रियाहरू गर्छु, बाफ लिनेदेखि लिएर भस्त्रिका गर्ने प्रक्रियाले त्यसलाई साइनसलाई चाहिँ नि एकदमै सन्चो गरेको मैले अनुभव गरेको छु। यहाँहरूले पनि गर्नुहोस्। र मैले यो भिडियो अन्तिम समय हेर्नुहोला। मैले अहिले गरेको दुईटा, एउटा साधारण र एउटा क्रमिक रूपमा त्यस भस्त्रिका गरेर उचाइमा पुगेर फेरि लो लेभलमा आएको मैले यहाँ भिडियो पनि राखेको छु। र यदि तपाईँलाई मन पर्यो भने यो वज्रासन हो। मैले एकचोटि वज्रासनमा बसेर गर्दैछु, यहाँ देखाउँछु। यो एउटा स्वस्थ मान्छेले गर्ने प्रक्रिया हो। ल हेर्नुहोस् है त। अब अर्को सिधै यसरी सुखासनमा बसेर एउटा आसन जमाएर यो हातको पन्जालाई यहाँ घुँडामा प्रेसर दिएर यसरी पनि गर्न सक्नुहुन्छ। यो पहिला बिस्तारै श्वासलाई लिने, छोड्ने गर्दा गर्दै एक्सिलेटर जस्तो बढाउँदै जानु होला है त। म सुरु गर्दैछु। र जो रोग लागेको छ, जसको ब्लड प्रेसर हाई छ, बुढाबुढी सबैले गर्न मिल्ने भस्त्रिका भनेको यो हो। सेयर गरिदिनु होला। यहाँहरू समय दिएर यसलाई हेरिदिनु भयो, यहाँहरूप्रति आभारी छु र यहाँहरूको सबैको कल्याण होस्, सबैको जय होस्। धन्यवाद।